अब टकटक भन्ने जुन आयो त्यसलाई टिकटक भन्छ क्यार होइन, अलि मलाई चाहिँ भन्नु नआएर टकटक भन्छु कहिलेकाहीँ मैले। त्यो टकटकले चाहिँ के गर्दो रहेछ भन्दाखेरि उसले के के कुरा महसुस गर्यो, साइकोलोजी बुझ्यो। अनि आज तपाईँको चाहिँ के हो भन्दा संसारभरिकै मान्छेहरूलाई अराउनु पर्दैन क्या। छतमा भयो छतमै नाचिरहेछन्, घर कोठामा भयो कोठामै नाचिरहेछन्, भात पकाउँदा भात पकाउँदै नाचिरहेछन्, तपाईँको चाहिँ त्यो के अरे लुगा धुँदा धुँदै पनि नाचिरहेछन्। टिकटक देख्नु भएको छ नि तपाईँहरूले होइन त? त्यहाँ अराउनु पनि पर्दैन, कराउनु पनि पर्दैन, तिमीहरू नाच्नै पर्छ भनेर कसैले हुइप लाए पनि होइन। यो संयुक्त राष्ट्रसङ्घले पनि गरे होइन, नेपाल सरकारले पनि गरे होइन। यो चाहिँ तपाईँ के हो त भन्दा उसले यस्तो कार्यक्रम ल्याइदियो कि मान्छेलाई त्यो आफै गरौँ गरौँ लाग्ने खालको कार्यक्रम ल्याइदियो क्या। अनि ऊ त के भयो भन्दाखेरि त्यो जो सबैले अफिसमा पनि नाच्न थालेछन् अहिले त, के अफिसमा पनि टिकटक बनाउने रे, कोही मान्छे आएन भने टेबलमा चढ्यो नाच्न थालिहाल्यो मोबाइल राखेर। यो एलायन्सले यस्तो कार्यक्रम ल्याउनु पर्यो भने कि जनताको एउटा चाहिँ आधारभूत आवश्यकतालाई महसुस गरेर उठ्दा बस्दा हिँड्दा हल जोत्दा पनि तपाईँको चाहिँ डिएसएको गीत गाउने बनाउनु पर्यो हामीले क्या। लुगा धुँदा पनि भात पकाउँदा पनि, लुगा धुँदा भात पकाउँदा हरेक दिन बिहान उठ्दा बस्दा सारा बेला चाहिँ हामीले कराउन नपरोस् कि यो हाम्रो डिएसए भन्ने हामीले बनाउनु पर्यो। त्यसले गर्दा हामीले यस्तो खालको एउटा तपाईँको चाहिँ आवश्यकता महसुस गरेर नागरिकहरूको चाहिँ महसुस गरेर हामी जुन कार्यक्रमहरू ल्याउँछौँ त्यो कार्यक्रमले चाहिँ हाम्रो सम्पूर्ण नेपाली दाजुभाइलाई यस्तो खालको एउटा भावनाको विकास गराउँछ कि हाम्रो न्याय सुरक्षित गर्नलाई हामी यो देश समृद्ध बनाउनको लागि चाहिँ यो डिएसएमा हामी लाग्नुपर्छ है भन्ने कुरा चाहिँ उहाँहरूले नै तपाईँको चाहिँ म छुट्छु कि भन्ने खालको यो खालको हामीले चाहिँ नीति कार्यक्रम हामी चाहिँ बनाउँदैछौँ, बनाउनुपर्छ। त्यसै गरिकन मैले तपाईँहरूलाई अर्को कुरो भन्दैछु कि के हो भन्दाखेरि चाहिँ कार्यालयको व्यवस्थापन, हामीले सबै प्रदेशमा कार्यालयहरूको पनि व्यवस्थापन गर्छौँ, कम्तीमा पनि सातै प्रदेशमा चाहिँ कार्यालयहरूको अब चाहिँ व्यवस्थापन गर्छौँ। नयाँ मतदाता बढीभन्दा ध्यान दिने, अब हाम्रा मान्छेहरूले मतदाताको चाहिँ नयाँ मतदाताहरूले जसरी 18 वर्ष पुगेकाले चाहिँ आइडी लिएको छ कि छैन, नलिएकोलाई लिन लगाउँछौँ र लिएकालाई चाहिँ तपाईँको चाहिँ हामी यो डिएसएको साथ पार्टीको रणनीतिलाई सुसूचित गराउँछौँ। र हामीले विश्वसनीय हुने उपायको खोजी गर्ने र आफ्नो आधारलाई बढी पहिचान गर्ने र आधार क्षेत्रमा गर्नुपर्ने न्यूनतम विकास निर्माणका कार्य योजना लैजाने र कार्यक्रमका लागि पर्ने। आधार क्षेत्रका जनताको समस्या हर हमेसा स्थानीय तहबाटै हल गर्ने, उहाँको समस्या चाहिँ हामीले हर हमेसा सम्बन्धित स्थानीय तहबाटै र पार्टीको पनि त्यही तहबाटै हामी चाहिँ हल गर्छौँ। निर्देशनको पालना र जवाफदेहिता, यो पदाधिकारीहरू हाम्रो एलायन्सका सबै सात राजनीतिक दलका केन्द्रदेखिका चाहिँ तलसम्म निर्देशनका चाहिँ जवाफदेहिता पनि हुनु पर्यो, पालना पनि हुनु पर्यो र माथिल्लो तहको निर्देशन अनुसार योजना तर्जुमा गर्ने र उक्त कार्य सम्पन्न भएपछि सोही तहमा जानकारी गराउने। त्यसै गरिकन एलायन्सको मेची महाकाली अभियान एलायन्सबाट केही कार्यहरू पुरा गराउन यो चाहिँ 45 दिनको अभियान चाहिँ निम्न अनुसारको चाहिँ साझा कार्यक्रमहरू चाहिँ तय गरिएको छ। डिएसएको अभियान समृद्ध, डिएसएको चाहिँ अभियान के हो भन्दा समृद्ध नेपाल निर्माण। हाम्रो अभियान डिएसएको के हो भन्दा हामी समृद्ध नेपाल निर्माण गर्न चाहन्छौँ। अभियानको उद्देश्य एलायन्सको ऐतिहासिकता र महत्त्वलाई पार्टी पङ्क्ति र आम जनसमुदायको बीचमा स्थापित गर्ने, एलायन्सका नेता कार्यकर्ता र सदस्यहरूका बीचमा वैचारिक, सङ्गठनात्मक एवं भावनात्मक विकास गर्ने, सङ्गठनको अभिलेख राख्ने र पारदर्शी र साझा एवं जवाफदेही र जीवनशैली उत्पादनमा जोड दिने, सङ्गठनात्मक पद्धति र अनुशासनको विकास गर्ने र जनताको सरकारप्रति संवेदनशील हुने र जनशैली र अवलम्बन गर्ने। त्यसै गरिकन अभियानको अवधि चाहिँ हामीले यो भोलिको मिति कहिले हो अरे अध्यक्ष प्रवक्ताज्यू? आज भोलिदेखि सुरु भयो। यो अभियानको मिति चाहिँ आजकै मिति हामीले सुरु गर्नेछौँ र भोलिबाट चाहिँ हामी प्रदेशमा चाहिँ जानेछौँ। अबको तपाईँको चाहिँ हामी 1.5 महिनाभित्र हाम्रो एलायन्सको 77 जिल्लामा चाहिँ हाम्रो चाहिँ कमिटी र त्यहाँ चाहिँ परिचालनहरू हामी गर्नेछौँ भोलिबाट नै। र त्यसै गरिकन अभियानको सहकार्यता र नेतृत्वकर्ता केन्द्रमा केन्द्रीय अध्यक्ष, पार्टी केन्द्रीय अध्यक्ष र प्रदेशमा प्रदेश समिति र प्रदेश समन्वय समिति, जिल्ला र जिल्ला पालिका पनि सोही फागुन 15 गतेसम्म कार्यालय खोल्ने र जनतासँग चाहिँ चियापान यो प्रदेश स्तरमा पत्रकार सम्मेलन र फागुन 20 गतेभित्र प्रदेशको बैठक पार्टीका र संयुक्त बैठकहरू चाहिँ गर्ने। आफ्नो पार्टीको पनि हामी गर्छौँ र चाहिँ एलायन्सको पनि संयुक्त बैठकहरू गर्छौँ। फागुनको मसान्तसम्म जिल्ला र पालिका बैठकहरू राख्ने, प्रदेश जिल्ला पालिका र अगुवा कार्यकर्ता भेला गरी अभियान सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने र चैत 10 गतेसम्म चैत 20 गतेभित्र सदस्यता नवीकरण र पालिका र ओडाको नेतृत्व निर्वाचनका लागि चाहिँ चुन्ने। अब यो हामीले वडा वडामा कुन ठाउँमा कुन उम्मेदवार दिने, हामी यो पार्टी त्यो पार्टी भन्दा पनि कुन कुन वडामा कुन पार्टीको सक्रिय नेतृत्व छ अथवा चाहिँ लिडर छ, हामी त्यसलाई चाहिँ टिकट दिन्छौँ र हामी सातै पार्टीले उसलाई जिताउँछौँ, हामीले जिताएरै छोड्छौँ। त्यसले गर्दाखेरि चैत 25 भित्र प्रदेश राजधानीमा ठुला ठुला चुनावी सभा गर्ने र निरन्तरता पालिका वडासम्मै लैजाने, ठुला सभाको सम्बोधन सबै पार्टीका अध्यक्षले गर्ने र चैत मसान्तसम्म घर दैलो र पदयात्रा, टोल भेला, टोल सभा, बढी बढी के अरे पिँढी सभा के हो यो पिँढी सभा, यो पिँढीमा पनि सभा गर्ने भने है। यो चाहिँ तपाईँको चाहिँ पिँढी सभा, यो धेरै पिँढी बुझ्नुहुन्न, मैले पनि झन्डै बुझिन्छु गर्ने र चौतारो चियापान भेटघाट र वडा भेला र सभाको आयोजना गर्ने, पालिका स्तरमा जनसभाहरू गर्ने। त्यसले गर्दाखेरि हामी एउटा निरन्तर यतिखेर हामीले चाहिँ यो पार्टी त्यो पार्टीको कुरा भन्दा पनि अहिले हामी राष्ट्रियता र जनजीविकाकै सवालमा बढी चिन्तित छौँ र बढी हाम्रो कार्यक्रम त्यही लक्ष्यमा हाम्रो चाहिँ हुनेछ। त्यसै गरिकन जनवर्गीय सङ्गठन र मोर्चा लगायतका सङ्गठनहरूको आफ्नो आफ्नो कार्यक्रम अभियान बनाउने र भूगोललाई सहयोग गर्ने र विदेशमा रहेका नेपालीहरू र आफ्ना विशेषता आधारित अभियान चलाउने र खाडी र भारतमा भएकाहरूलाई बढी ध्यान दिने र अभियानको क्रममा गर्नुपर्ने काम पार्टी प्रवेश कार्यक्रम र केन्द्रदेखि जिल्लासम्म निर्वाचन आयोगमा सम्बन्धित काम र मतदाता रेकर्ड र अवस्थाको जानकारी र विकास र अर्थनीति बारेमा चाहिँ छलफल तथा चाहिँ अन्तर्क्रिया, सुझाव सङ्कलन र जनताको जीवन उकास्न मद्दत पुग्ने र उत्पादन कार्यहरूको सुरुवात र पहिचान र अन्तर्विरोधको समाधान र घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी र स्वतन्त्रता सम्बन्धी चाहिँ कार्यहरू गर्ने। र हामीले यो बिचमा सातै पार्टीले चाहिँ सबैले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि यो पार्टी त्यो पार्टी भन्ने कुरा हामी नगर्ने, जुन पार्टी जो सम्भव हुन्छ पार्टी सदस्यता चाहिँ यो एलायन्सले 3 महिनाभित्र कम्तीमा पनि तपाईँको चाहिँ हामीले चाहिँ 10 लाख पार्टी सदस्यता बाँड्नेछौँ। हामी त्यहाँ जसलाई भेटिन्छ जे भनेर हुन्छ तपाईले पार्टी सदस्यता दिनु पर्यो। पार्टी सदस्यता दिएपछि त्यो के भयो भन्नुहुन्छ भन्दा कम्तीमा पनि म फलानु पार्टीका भएँ भन्ने भावनात्मक एउटा चाहिँ एउटा जोडिन्छ मान्छेसँग चाहिँ म फलानु पार्टीको भएँ भनिन्छ। पार्टीको हुनु भनेको स्वतः एलायन्सको सदस्य हुनु हो। त्यसले गर्दाखेरि हामीले त्यो कुरालाई चाहिँ हामी सबै पार्टीले बुझ्नुपर्नेछ र प्रचार प्रचार घोषणापत्र एलायन्सका सदस्यहरू र रेडियो टेलिभिजन पत्रकारिता र सामाजिक सञ्जालहरूमा चाहिँ व्यापक रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ उ गर्नेछौँ। त्यसै गरिकन चुनाव चिन्ह, हामी चुनाव चिन्ह सकेसम्म यो अहिले हामीले चाहिँ सबै पार्टीहरू मिलेर एउटै चुनाव चिन्हमा चाहिँ निर्वाचन आयोगले दिलाउन पनि पहल गर्छौँ र हामी सातै पार्टी एउटै चुनाव चिन्ह लिएर जान्छौँ। हामी जनताको घर दैलोमा चाहिँ सातै पार्टीले पार्टीको नाउँ आफ्नो भन्छौँ, चुनाव चिन्ह चाहिँ हामी एउटै देखाउँछौँ हामी। त्यसले गर्दाखेरि अहिलेसम्म हाम्रो सबै कुराहरू चाहिँ राम्रो छ। त्यसै गरिकन अभियानका हामी चाहिँ नाराहरू पनि हामी अभियानको चाहिँ एउटा चाहिँ प्रष्ट रूपले लैजान्छौँ र कार्यालय र आर्थिक प्रदेश, जिल्ला र पालिका एलायन्सका सम्पर्क कार्यालय खोल्ने र कार्यालय खोल्दा के अरे मितव्ययिता हुने अथवा कम खर्चमा हामी चाहिँ खोल्ने सञ्चालन गर्ने वातावरण सिर्जना गर्छौँ। अभियानका क्रममा सहयोगी व्यापारी र सदस्यहरूसँग चाहिँ सहयोग सङ्कलन समेत गर्छौँ। आर्थिक पारदर्शिता अपनाउनेछौँ हामीले चाहिँ र हामीले चाहिँ समीक्षा यो चैत मसन्ता सबै समितिहरूले चाहिँ समीक्षा गर्नेछौँ। अब यो चैत मसन्तासम्म चाहिँ हाम्रो यो अभियानले चाहिँ हामी कहाँ पुग्न सक्यौँ, कतिवटा राम्रा काम गऱ्यौँ, कतिवटा गर्दा गर्दै हामीले कमजोरी भयो होला, अझ राम्रो काम अर्को पटकमा चाहिँ झन् राम्रो कसरी बनाउने भनेर त्यसको विषयमा हामी सातै राजनीतिक दलहरू बसेर गम्भीर भएर हामी चाहिँ छलफल गर्नेछौँ। यो साझा अवधारणामा सामाजिक एकता पार्टीको तर्फबाट हामीले यहाँ प्रतिबद्धता गर्दैछौँ, जस्तो पार्टीको हाम्रो वरिष्ठ उपाध्यक्षले गर्नुहुनेछ। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी समाजवादीको चाहिँ अध्यक्ष हाम्रो राजु कार्कीज्यू ले गर्नुहुनेछ। त्यसै गरी नेपाल दलित पार्टीका अध्यक्ष मेघबहादुर कामीज्यूले गर्नुहुनेछ। त्यसै गरी चाहिँ जनवादी मोर्चा नेपालका संयोजक श्याम दाहालज्यूले गर्नुहुनेछ। राष्ट्रिय मुक्ति आन्दोलनका हाम्रो डाक्टर जितेन्द्र घिमिरेले गर्नुहुनेछ। संयुक्त मोर्चा नेपालको संयोजक सुशील राजवंशीजी, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी राष्ट्रवादीका अध्यक्ष मिननाथ देवकोटाज्यूले यहाँ हामीले यसमा हस्ताक्षर गर्नेछौँ र यो आम एउटा चाहिँ पूर्व मेचीदेखि महाकालीसम्म एउटा चाहिँ हामी यो अभियान बनाएर जानेछौँ। अहिलेको यो मुख्य अभियानमा हाम्रो लक्ष्य चाहिँ केमा हुनेछ भन्दा राष्ट्रियता, स्वाधीनता र जनजीविकाको सवाललाई नै हामीले चाहिँ केन्द्रमा राखेर पूर्व मेचीदेखि महाकालीसम्म हामी भोलिदेखि तपाईँको चाहिँ अब अभियानकै रूपमा हामी निक्लिनेछौँ र तपाईँहरू सबै, म एलायन्सको पनि संयोजक भएको हुनाले अब तपाईँहरू सबै पार्टीका नेता कार्यकर्ताहरूले चाहिँ अब मिनेटको होइन एक सेकेन्डको पनि हिसाब गरेर तपाईँहरू चाहिँ हिँड्नुपर्ने हुन्छ। तपाईँहरू कहीँ कतै नअल्मल्लिकन यो राष्ट्रलाई एउटा समृद्ध बनाउन, भ्रष्टाचार मुक्त नेपाल बनाउन यो अभियानमा तपाईँ हिँड्नुपर्ने हुन्छ। अब तपाईँ कहीँ कतै पनि नअल्मलिनको लागि र सक्रिय रूपसित चाहिँ लाग्नको लागि म अनुरोध गर्दै म यो साझा अवधारणा म यहीँ राख्न चाहन्छु। धन्यवाद।